नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, घरभित्रबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 17ले गड्यौले मल उत्पादन प्रविधिको तालिम सुरुवात गरेको छ। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले आयोजना गरेको गडेउला पालनबाट घरेलु फोहोर व्यवस्थापन गर्ने सम्बन्धी एक दिने तालिम सोमबार सम्पन्न भएको छ। फोहोर व्यवस्थापन कार्यमा थपिँदै गएको चुनौती कम गर्दै स्वस्थकर तरकारी उत्पादन गर्न प्रेरित गर्ने उद्देश्यले यस तालिमको आयोजना गरिएको हो।
जुन फोहोरको कारणले गर्दाखेरि यो सहर दुर्गन्धित भइरहेको अवस्था छ, त्यसलाई टह लगाउन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा हाम्रो घरबाट चाहिँ यदि फोहोर कम निक्लियो, घर फोहोरलाई न्यूनीकरण गर्न सकियो भने चाहिँ सहरलाई सफा राख्न सकिन्छ भन्ने हाम्रो मनस्थिति हो।
तालिममा ओडाका 40 जना महिलाहरूको सहभागिता थियो। तालिममा सहभागी 40 जनाले नै आगामी दिनमा ओडामा रहेका अन्य महिलाहरूलाई गडेउला पालन र फोहोर व्यवस्थापन सम्बन्धी तालिम दिनेछन्। यसैगरी यस ओडाले आगामी दिनमा सिप तथा क्षमता विकास लगायतका ओडामा आवश्यक अन्य तालिमहरू पनि सञ्चालन गर्ने ओडाध्यक्ष मानन्दरको भनाइ छ।
यो तालिमबाट चाहिँ हामीले फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने मनसाय लिएर आज हामी यो कार्यक्रम सुरु गरेका छौँ र यसलाई चाहिँ व्यापक रूपमा हामी वडाभरि घर घरमा यसलाई चाहिँ लाने हाम्रो प्रयत्न छ।
प्रत्येक घरबाट दिनहुँ उत्पादन हुने जम्मा फोहोरमध्ये 70% फोहोर कुहिने प्रकृतिको हुन्छ, जसलाई सही तरिकाले व्यवस्थापन गर्न सके कम्पोस्ट मल तयार गर्न सकिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा के के विकास निर्माणका कामहरू गर्यो होला, यो यहाँहरूलाई पनि उत्सुकता हुन सक्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले चालु आर्थिक वर्षको पहिलो चौमासिकभित्र गरेका विकास निर्माणसँग सम्बन्धित रहेर तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले नीतिगत प्रक्रिया झन्झटिलो तथा जनशक्ति अभावका कारण वडा विकास कार्यले अपेक्षा अनुसार गति लिन नसकेको गुनासो गर्नुभएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा के कस्ता कामहरू सम्पन्न गर्नुभयो भन्ने हाम्रो प्रश्नमा उहाँले विकास कार्य अपेक्षा अनुसार हुन नसकेको बताउनु भएको हो।
बाटोहरूमा ढुङ्गा छाप्ने, ब्लक छाप्ने अथवा धुलो धुवाँ नउड्ने नै त्यो नै हो मुख्य। अरू भनेको चाहिँ अब खानेपानीको समस्या अलिकति पनि छ। अनि अब यो मेलम्चीले गर्दाखेरि बाटोले समस्या देखाइराखेको छ, त्यसैलाई गर्ने समस्या समाधान गरिदियो भन्ने चाहिँ आकाङ्क्षा राखेका हुन्।
क्षेत्रफलका हिसाबले वडा नम्बर 18 महानगरको वर्गीकरणमा सानो ओडाका रूपमा चिनिन्छ। यस ओडाको विकासका लागि केन्द्रबाट पहिलो चौमासिकमा 94,34,529 रुपैयाँ 9 पैसा बजेट रकम विनियोजन गरिएको थियो। नागरिक चाहना व्यवस्थित सहरी जीवनयापन गर्नु नै हो, त्यसैले भौतिक पूर्वाधार विकासका कामहरूलाई प्राथमिकतामा राखेका छौँ, वडाध्यक्ष महर्जनको भनाइ छ।
एउटा समस्या के देखियो भने चाहिँ यो प्राविधिकको समस्या। अब हामीले अमानतबाट गर्न नपाइने जुन खरिद एकाइ अथवा चाहिँ भनौँ न आलेप मलेप के के को नियमले गर्दाखेरि चाहिँ हामीले ती कुराहरू चाहिँ अलि ध्यान पुर्याउनु त पर्छ नै, नियम हो, नियममा चाहिँ बाँध्नु त परिहाल्यो। तर पनि नियम पनि अब प्राविधिकहरूको समस्या, प्राविधिक आइ नदिनाले इस्टिमेट गर्नुपर्ने अनि काम सम्पन्न गरिदिनु पर्ने त्यो समस्या चाहिँ यहाँ देखिराखेको हुनाले चाहिँ अब पैसा खर्च गर्न चाहिँ अलिक गाह्रो भइराखेको।
तुन्छे गल्लीमा ढल तथा मंगाल निर्माण सम्पन्न, लागत रकम 1,13,621 रुपैयाँ 73 पैसा। तुन्छे गल्लीमा इटा छाप्ने कार्य सम्पन्न, लागत रकम 4,97,383 रुपैयाँ 16 पैसा। रक्तकालीमा ब्लक छाप्ने तथा स्टेज निर्माण कार्य सम्पन्न, लागत रकम 2,50,193 रुपैयाँ 73 पैसा। मेछे गल्लीमा मंगाल तथा ढल निर्माण कार्य सम्पन्न, लागत रकम 1,68,700 रुपैयाँ।
मेछे गल्लीमा ढल तथा ब्लक छाप्ने कार्य सम्पन्न। लागत रकम 4,95,226 रुपैयाँ 49 पैसा। लोहो गल्लीमा ढुङ्गा छाप्ने कार्य सम्पन्न। लागत रकम 4,95,772 रुपैयाँ 2 पैसा। नरदेवीमा मङ्गाल मर्मत तथा सुधार कार्य सम्पन्न। लागत रकम 1,68,810 रुपैयाँ 29 पैसा। विभिन्न गल्लीमा मङ्गाल मर्मत तथा ब्लक छाप्ने कार्य सम्पन्न। लागत रकम 49,66,552 रुपैयाँ। प्रथम चौमासिकमा सम्पन्न विकास कार्यका लागि जम्मा खर्च रकम 71,56,264 रुपैयाँ 37 पैसा। श्रावण महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 5,107 रुपैयाँ 85 पैसा। घर जग्गा कर 3,27,027 रुपैयाँ 34 पैसा। निवेदन तथा सिफारिस कर 77,064 रुपैयाँ 75 पैसा। व्यवसाय कर 94,830 रुपैयाँ। बहाल कर 5,22,000 रुपैयाँ। बारुड यन्त्र सेवा शुल्क 19,300 रुपैयाँ। ब्याज आम्दानी 1,315 रुपैयाँ 9 पैसा। विविध 4,100 रुपैयाँ। जम्मा आम्दानी 9,90,945 रुपैयाँ 3 पैसा। भाद्र महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,411 रुपैयाँ 62 पैसा। घर जग्गा कर 3,30,643 रुपैयाँ 19 पैसा। निवेदन तथा सिफारिस कर 59,840 रुपैयाँ। व्यवसाय कर 68,650 रुपैयाँ। बहाल कर 2,05,960 रुपैयाँ। बारुड यन्त्र सेवा शुल्क 13,900 रुपैयाँ। विविध 4,500 रुपैयाँ। असोज महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,826 रुपैयाँ। घर जग्गा कर 2,82,046 रुपैयाँ 73 पैसा। निवेदन तथा सिफारिस कर 58,991 रुपैयाँ। व्यवसाय कर 58,800 रुपैयाँ। बहाल कर 2,54,892 रुपैयाँ। बारुड यन्त्र सेवा शुल्क 9,100 रुपैयाँ। ब्याज आम्दानी 2,245 रुपैयाँ 68 पैसा। विविध 7,000 रुपैयाँ। असोज महिनामा जम्मा आम्दानी 6,79,901 रुपैयाँ 41 पैसा। कार्तिक महिनामा सङ्कलन गरिएको राजस्व मालपोत कर 6,355 रुपैयाँ। घर जग्गा कर 1,14,047 रुपैयाँ। निवेदन तथा सिफारिस कर 39,710 रुपैयाँ। व्यवसाय कर 22,250 रुपैयाँ। बहाल कर 67,945 रुपैयाँ। बारुड यन्त्र सेवा शुल्क 9,000 रुपैयाँ। विविध 5,500 रुपैयाँ। कार्तिक महिनामा जम्मा आम्दानी 2,64,807 रुपैयाँ। उद्घोषण कला सम्बन्धी तालिम, फलफुलबाट जाम बनाउने सम्बन्धी तालिम, कम्पोस्ट मल बनाउने सम्बन्धी तालिम, प्लास्टिक फोहोरबाट सामग्री बनाउने सम्बन्धी तालिम, कौशी खेती सम्बन्धी तालिम, मखमलको जुत्ता बनाउने सम्बन्धी तालिम, बाल बालिका तथा पिछडा वर्ग लक्षित तालिम।
महानगरको वडा नम्बर 18मा 70 वर्ष उमेर नाघेका 341 जना ज्येष्ठ नागरिक हुनुहुन्छ भने 60 वर्ष उमेर नाघेका र ज्येष्ठ नागरिक परिचय पत्र पाइसकेका 306 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। यसैगरी एकल तथा विधवा महिला 203 जना हुनुहुन्छ भने अपाङ्गता भएको परिचय पत्र लिनुभएका 10 जना पूर्ण अपाङ्ग र 1 जना आंशिक अपाङ्ग हुनुहुन्छ। वडा कार्यालयले उहाँहरूको सहजताका लागि विभिन्न प्रयासहरू जारी राखेको छ।
उमेरको हकमा 70 वर्ष पुरा भएपछि आउनुहोस्, हामी कार्ड बनाइदिन्छौँ, माथि अब अभिलेख पठाउँछौँ, त्यसपछि तपाईँले भत्ता पाउनु सक्नुहुन्छ। र यसको लागि हामीले बैङ्कसँग समन्वय गरेर वडाबाट नै ब्याङ्क ल्याएर नि बुझाउन सक्ने पनि बनाउँछौँ। अनि अशक्तहरूलाई घर घरमा गएर पनि हामीले बुझाउने गरेका छौँ।
कम्पोस्ट मल बनाउने ट्रेनिङ पनि दियो, त्यसबाट पनि गरिरहेछ उहाँहरूले, यहाँ हाम्रो वडावासी महिला दिदीबहिनीहरूले। अनि अर्को फेरि यो सचेतना मञ्चबाट हामीले एउटा यो प्लास्टिक दुधको प्लास्टिकबाट त्यसबाट हामीले यो बनाउने बुन्ने ह्यान्डिक्राफ्ट त्यो भयो। अनि डुनट बनाउने ट्रेनिङ दियो। त्यसपछि अहिले हामीले यो एमसी ट्रेनिङ दियो। एमसी ट्रेनिङको समापन पनि सकायो। अब अहिले फेरि कौशी खेतीको तालिम सुरु गर्दैछौँ।
वडामा चाहिँ नेपाल भाषा पनि अनिवार्य गरिसकेको कारणले ट्रेनिङ चाहिँ यसको पनि दिनुपर्छ भन्ने आइरहेछ। कसैले चाहिँ चाइनिज भाषाको पनि दिनुपर्छ है, तिमीहरूले यो कोरियन भाषा पनि चाहिन्छ, यो गर्नु त्यो गर्नु भन्ने आइरहेछ ट्रेनिङहरू चाहिँ। यस्तो ट्रेनिङ अब हामीले चाहिँ बिस्तारै बसेर हामी सबै बसेर सल्लाह गरेर कुन चाहिँ ट्रेनिङ दिँदा अब हामीलाई फाइदा हुन्छ त्यही अनुसार हामीले गर्दै जाउँ कामहरू होइन, सफलता मिल्ला नि भन्ने लाग्छ।
वडा नम्बर 18मा हालसम्म 70वटा स्थानमा सडक सोलर बत्ती जडान भएका छन्, तर यी चालु आर्थिक वर्षमा जडान भएका सोलर बत्ती भने होइनन्। चालु आर्थिक वर्षमा 50वटा सडक बत्ती जडान गरिएका छन्। वडा नम्बर 18 8.9 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने यसको पूर्वी सीमा क्षेत्र भेडासिंह चोक, पश्चिमी सीमा क्षेत्र विष्णुमती नदी किनार, उत्तरी सीमा क्षेत्र हारती होटल र दक्षिणी सीमा क्षेत्र किलाघ हुन्।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।